काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9NMI जहाजमा सवारमध्ये 4 जनाको शव निकालिएको छ। दुर्घटनास्थलबाट उद्धारकर्ताहरूले 4 जनाको शव निकालेको हुन् भने केहीलाई उद्धार गरेर अस्पताल लगिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जहाज पोखराका लागि उडेको जानकारी दिए। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको अधिकारीहरूले बताएका छन्। जहाज दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक घटनास्थलतर्फ लागेका छन्। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तर पूर्वतर्फ पर्ने केही नजिकको क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिए। जहाज उड्ने बित्तिकै तुरुन्तै क्र्यास भएको पाइएको छ। अरू थप आउने क्रममा छ, ती अधिकारीले भने। विमानस्थलको आन्तरिकतर्फ ठूलो धुवाँको मुस्लो देखिएको छ। विमानमा सवारहरूको अवस्था अहिलेसम्म जानकारी प्राप्त हुन सकेको छैन।